नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। गगनेको पुरानो केस उल्टियो। अपमानित गरेको भिडियो सार्वजनिक भएपछि बालिकाद्वारा आत्महत्या घटना यस्तो रहेको छ। चिकित्सा शिक्षा आयोगमा तत्काल नियुक्तिको माग नभई डाक्टर गोविन्द केसीको सत्याग्रह बस्ने चेतावनी। मधेसका 48 योजनामा रहेको भुक्तानी समस्याको गाँठो फुक्यो। एडिबी अध्यक्ष आउँदा सरकारले गर्यो 25 अरबको ऋण सम्झौता। टेरामक्स भ्रष्टाचार प्रकरण काङ्ग्रेस नेता मोहन बस्नेतले पाए सफाई। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। सुकुम्बासीलाई ब्याङ्क खाता बुझ्न सरकारले दिएको समय सीमा सकियो। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। धनगढीका 10 वर्षीय बालकको हत्या घटनाका मुख्य अभियुक्त पक्राउ र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, चिकित्सा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगका रिक्त पदाधिकारीमा योग्य, अनुभवी र स्वार्थ नबाजिने व्यक्तिलाई तत्काल नियुक्त गर्न सरकारसँग माग गरेका छन्। तोकिएको समयभित्र नियुक्ति नभए असार 25 गतेदेखि विगतका मागहरूसहित सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। आइतबार प्रेस विज्ञप्ति मार्फत डाक्टर केसीले स्वास्थ्य सेवा र शिक्षालाई निशुल्क जस्तो सस्तो र सुलभ बनाउने प्रतिबद्धतासहित सत्तामा आएको सरकारले पछिल्ला नीति, अभिव्यक्ति र गतिविधिबाट भने स्वास्थ्य तथा शिक्षा क्षेत्र थप महँगो, गुणस्तरहीन र व्यापारीतर्फ उन्मुख हुने सङ्केत देखिएको बताएका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा आयोग लगायत नियमकारी निकायका पदाधिकारी लामो समयदेखि नियुक्त नगरी रिक्त राखिएको भन्दै यसले आयोगको प्रभावकारिता कमजोर बनाउने र चिकित्सा शिक्षा ऐनले उद्देश्य नै समाप्त हुने खतरा रहेको दावी गरेका छन्। आयोगका अयोग्य वा स्वार्थ बाँझिने व्यक्तिलाई नियुक्त गर्ने प्रयास भइरहेको प्रवक्ता आभास मिलेको उनको आरोप रहेको छ। डाक्टर केसीले चिकित्सा शिक्षा ऐन लागू हुनुअघि अवस्था जस्तै स्वास्थ्य सेवा र चिकित्सा शिक्षा पुनः सहर केन्द्रित, महँगो, गुणस्तरहीन र आम नागरिकको पहुँच बाहिर पुग्ने जोखिम रहेको उल्लेख गरेका छन्। विज्ञप्तिमा उनले अमेरिका लगायतका विकसित मुलुकमा पनि स्वास्थ्य र शिक्षा क्षेत्रलाई गैरनाफामूलक क्षेत्रका रूपमा विकास गरिएको उल्लेख गर्दै अमेरिकाको चिकित्सा शिक्षा प्रणाली फ्लेक्सनर प्रतिवेदनको सिफारिसका आधारमा सुधारिएको उदाहरण प्रस्तुत गरेका छन्। डाक्टर केसीले निजी क्षेत्र, राजनीतिक दलसँग आबद्ध वा कुनै प्रकारको स्वार्थ बाँझिने उम्मेद्वारलाई आयोगको पदाधिकारीका रूपमा स्वीकार गर्न नसकिने स्पष्ट पारेका छन्। उनले असार 24 गतेभित्र आयोगमा नियुक्ति प्रक्रिया टुङ्ग्याउन सरकारलाई आग्रह गर्दै त्यस्तो नभए असार 25 गतेदेखि सत्याग्रह सुरु गर्न बाध्य हुने चेतावनी दिएका छन्। साथै लामो सङ्घर्षबाट स्थापित चिकित्सा शिक्षा ऐन र आयोगको रक्षा गर्न आफूहरू सदैव प्रतिबद्ध रहने जनाएका छन्। त्यस्तै दर्शकवृन्द, धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमराज चौधरीका 10 वर्षीय छोरा तनुर चौधरीको हत्याका मुख्य अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरी गङ्गा नगरपालिका 6 बस्ने खगेन्द्र भनिने 25 वर्षीय खेमराज कठ्यात रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिएका छन्। उनका अनुसार कठाललाई भारततिर भाग्दै गरेको अवस्थामा धनगढी 2 को भन्सार रोडबाट पक्राउ गरिएको हो। कठाललाई जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक निरीक्षक सही सुशील चन्द नेतृत्वको टोलीले पक्राउ गरेको प्रहरीले जनाएको छ। 10 असारमा घरबाट बेपत्ता भएका बालक 12 असारमा हत्या गरेको अवस्थामा स्थानीय बालिका सामुदायिक वनभित्र मृतक भेटिएका थिए। उनले कानमा लगाएको सुनको मुद्रा नभेटिएका कारण सोही लुट्ने उद्देश्यले हत्या गरिएको प्रहरीले आशंका गरेको छ। मुख्य अभियुक्त पक्राउ भइसकेकाले थप कुरा खुल्ने प्रहरीले बताएको छ। घटनाको अनुसन्धानको लागि यसअघि प्रहरीले 4 जनालाई पक्राउ गरेको थियो, तर उनीहरू हाल थुनामुक्त भइसकेका छन्। त्यस्तै दर्शकबिन, होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीलाई ब्याङ्क खाता बुझाउन सरकारले दिएको समय सीमा सकिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सुकुम्बासीलाई दिएको ब्याङ्क खाता नबुझाउने समय सकिएको हो। यसअघि भएको निर्णय अनुसार आजसम्म खाता विवरणसहित निवेदन दिने भनिएको थियो। त्यही अनुसार आज पनि खाता विवरण सङ्कलनको काम आज पनि भयो। बागमती सभ्यता सूचना अधिकारी टोपबहादुर बानियाले भने, अब खाता विवरण दिनेको हकमा चाहिँ 24 गतेभित्र सबै पैसा दिइसक्ने भनिएको छ। अब थप विकल्पका छलफल भएर केही भयो भने चाहिँ भन्न सकिन्न। बानियाका अनुसार खाता विवरण नबुझाइएको हकमा भने के गर्ने भन्ने निर्णय भइसकेको छैन। यसबारे अब थप छलफल भएर केही निर्णय आउला, उनले भने। सुरुवातमा सुकुम्बासीले प्रभु ब्याङ्कमा खाता खोल्नुपर्ने भन्दै सरकारले कर्मचारी समेत पठाएको थियो, तर उनीहरूले त्यसमा खाता खोल्न नमानेपछि जुन खाता दिए पनि हुने भन्ने निर्णयमा सरकार पुगेको थियो। आफूसँग भएको खाता विवरण दिए पनि खातामा पैसा पठाउने निर्णय भयो। सोही अनुसार सरकारले आजसम्मको समय तोकिएको थियो। यसरी सुकुम्बासीको खातामा पैसा पठाएपछि उनीहरूलाई अबबाट आफ्नो अल्पकालीन व्यवस्थापन आफै गर्न सरकारले भनेको छ। यसको लागि तत्काल 25,000 रुपियाँ दिने र त्यसपछि प्रति महिना 15,000 रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय सरकारको छ। यसअघिकै निर्णयअनुसार त भोलिबाट खाना पनि सुकुम्बासीले अब आफै व्यवस्थापन गर्न भनेका छौँ, तर अब सबैले खाता नम्बर दिएको र कोही जान इन्कार गरेको अवस्थामा के गर्ने भन्ने कुरा आएको छैन। अब माथिबाट छलफल भएर केही निर्णय आउला, सूचना अधिकारी बानियाले भने। त्यस्तै दर्शकबिन, विशेष अदालतले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स खरिदमा पूर्व सञ्चार मन्त्री अनि काङ्ग्रेस नेता मोहनबहादुर बस्नेतलाई सफाई दिएको छ। न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ, उमेश कोइरालाको इजलासले बस्नेतलाई सफाई दिए पनि अरू केही आरोपितहरूलाई दोषी ठहर गरेको छ। विशेष अदालतले अरू आरोपितहरू प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, सदस्यहरू धनराज गेवाली र टीका उप्रेतीलाई दोषी ठहर गरेको छ।
उनीहरूलाई 6 महिना कैद र 50,000 रुपियाँका दरले जरिमाना हुने ठहर गरेको छ। विशेष अदालतले उनीहरूलाई बिगो कायम गर्न नमिल्ने भन्दै जरिमाना मात्रै ठहर गरेको हो। अदालतले झालाई थप 6 महिना कैद सजाय सुनाएको छ। उनी नेपाल विद्युत प्राधिकरणको अध्यक्ष भएकाले थप सजायको राय तयार पारेको हो। बाँकी अपडेट अर्को भिडियोमा।